खेलकुद खेल्दा अचानक डिरेक्सन चेन्ज गर्नुपर्दा, खुट्टाको साइडबाट कसैले हान्दा, दौडिएर आएर झट्ट रोकिनु पर्दा घुँडाको जोर्नीको भागभन्दा तलको भाग स्थिर हुने तर माथिको शरीरको भाग धकलिने वा हल्का घुम्ने हुँदा घुँडाको जोर्नीको लिगामेन्ट्स र मेनिस्कस चुड्न वा च्यातिन सक्छ। कसैको सामान्य तवरले हिँड्दा पनि अस्थिर ठाउँमा टेक्नाले खुट्टा एकातिर र माथिको शरीर अर्कोतिर फर्कँदा यस्तो हुन सक्छ। घुँडाको जोर्नीमा माथिको हड्डी थाइबोन अथवा फिमर र तलको हड्डी टिबिया फिबुलालाई छुट्टिन नदिन हड्डी हड्डी जोड्ने लिगामेन्ट्स र हड्डी र मांसपेशी जोड्ने टेन्डन्स हुन्छन्। दुई हड्डीको बिचतिर मेनिस्कस हुन्छ जसले माथिल्लो हड्डीले तल्लो हड्डीमा धेरै रगेड्न दिँदैन, कुसन वा सक एब्जर्बरको काम गर्छ। यो जोर्नीलाई चलायमान राख्न, हड्डीलाई जोर्नीभन्दा बाहिर निस्किन नदिन लिगामेन्ट्स, टेन्डन्स र जोर्नी तलमाथिका मांसपेशीको निकै ठुलो भूमिका रहन्छ। आज खेलकुद खेल्दा वा अन्य कारणले सबैभन्दा धेरै च्यातिने लिगामेन्ट्स, त्यसमा पनि एसिएल, एमसिएल र मेनिस्कस टियर बारेमा बुझाउने प्रयास गर्नेछु। लिगामेन्ट्स टियर। लिगामेन्ट निकै बलियो र लचकता भएको डोरी जस्तो हो जसले जोर्नीको दुई हड्डीलाई सँगै राख्ने काम गर्छ। यो एकपटक पूर्ण रूपमा चुड्यो भने आफै जोडिँदैन। हाम्रो घुँडाको जोर्नीमा बीच भागमा र दुवै किनारामा, दुवै साइडमा लिगामेन्ट्सहरू हुन्छन्। लिगामेन्ट टियरलाई ग्रेड 1, 2 र 3 गरेर तीन भागमा वर्गीकरण गरिन्छ। ग्रेड 1 मा हल्का केही लिगामेन्ट फाइबर्सहरू मात्र च्यातिएको हुन्छ, निकै दुख्छ केही समय, तर पछि जोर्नीले राम्रै काम गर्छ। ग्रेड 2 मा लगभग आधा वा त्योभन्दा धेरै लिगामेन्ट फाइबर च्यातिएको हुन्छ। यो च्यातिएको भाग आफै नजोडिने भए पनि बाँकी रहेको लिगामेन्ट फाइबरकै भरमा धेरैको जोर्नीलाई पूर्ण काममा ल्याउन पनि सकिन्छ। तर फेरि कसैको शल्यक्रिया बिना दैनिकी काम पनि गर्न नसक्ने हुन सक्छ, व्यक्ति अनुसार फरक पर्छ। ग्रेड 3 मा पूर्ण रूपमा लिगामेन्ट चुडिएको हुन्छ। यस लिगामेन्टले दुई हड्डीलाई जोडेर राख्नुपर्ने काम अब गर्न सक्दैन। यसरी सबै लिगामेन्ट फाइबर चुड्दा हल्का हिँडुल गर्नै नसकिने भन्ने हुँदैन, तर उचित फिजियोथेरापी नगर्ने हो र यस जोर्नी वरपरको मांसपेशी बलियो नबनाउने हो भने जोर्नीमा झन अन्य समस्याहरू बल्झन सक्छ र सामान्य हिँडुलमा समेत असर पर्न सक्छ। माथिको हड्डी फिमरको पछाडिबाट ओर्लिएर तलको हड्डी टिबिया अगाडि आएर क्रस भएर जोड्ने लिगामेन्ट्सलाई एसिएल अर्थात् एन्टेरियर क्रुसेट लिगामेन्ट भनिन्छ। यदि यो लिगामेन्ट पूर्ण रूपमा चुड्यो भने तलको हड्डी टिबिया धेरै अगाडि बाहिर आउन सक्छ र हिँड्दा चल्दा समस्या दिन सक्छ। अर्को लिगामेन्ट माथिको हड्डी फिमरबाट तलको हड्डी टिबिया पछाडि आएर क्रस भएर जोड्ने गर्छ, जसलाई पिसिएल अर्थात् पोस्टेरियर क्रुसिएट लिगामेन्ट भनिन्छ। घुँडाको जोर्नीको साइडमा भित्रपट्टि मिडियल साइडमा हुने लिगामेन्टलाई एमसिएल अर्थात् मिडियल कोल्याटरल लिगामेन्ट भनिन्छ। यदि यो लिगामेन्ट चुड्यो भने यसले बाँधेर राख्ने हड्डीहरू अनियन्त्रित हुन्छन्, जोर्नी बाहिर अर्को साइडतिर धेरै लच्किन्छ अनि समस्या दिन सक्छ। अर्को लिगामेन्ट बाहिरपट्टि लेटरल साइडमा हुन्छ, जसलाई एलसिएल अर्थात् लेटरल कोल्याटरल लिगामेन्ट भनिन्छ। मेनिस्कस टियर। घुँडाको तल्लो हड्डी टिबियामा माथिको हड्डी फिमरलाई धेरै रगड्न नदिने मेनिस्कस च्यात्तिँदा जोर्नीको बीच भागतिर दुख्ने, खुट्टा जाम भएको जस्तो लाग्ने, जोर्नीले काम गर्न छोडेको जस्तो लाग्न सक्छ। प्राथमिक उपचार।
एसिएल टियर हुँदा उत्तिखेरै सुन्निन सुरु हुन्छ र भोलिपल्ट बिहानसम्म पूर्ण रूपमा सुन्निसक्छ। मेनिस्कस टियर हुँदा बिस्तारै 1-2 दिनमा जोर्नी सुन्निँदै जान्छ। यसरी जोर्नी सुन्निन नदिन जोर्नीमा असर परेको महसुस हुने बित्तिकै जोर्नी खुम्चाउने वा हिँड्ने गर्नु हुँदैन। जोर्नीलाई कपडा वा इलास्टिक ब्यान्डेजले हल्का टाइट गरेर बेर्नुपर्छ। खुट्टालाई मुटुको लेभलभन्दा केही माथि प्रत्येक 1-2 घन्टा 10-15 मिनट उठाउनुपर्छ। कपडामा आइस राखेर प्रत्येक 1-1 घन्टामा 10-15 मिनट कोल्ड कम्प्रेस गर्नुपर्छ। चेकअप मिल्छ भने सकेसम्म चाँडो हड्डी सम्बन्धी डाक्टर, अर्थोपेडिक डाक्टरलाई देखाउनुपर्छ। यदि त्यति ठुलो दुर्घटना भएको होइन, हड्डी भाँचिएको जस्तो लाग्दैन र जोर्नीमा केही समस्या भएको महसुस मात्र भएको भए सुन्निन छोडेपछि केही दिनमा डाक्टरलाई देखाउँदा पनि हुन्छ। डाक्टरले हल्का चेक जाँच गर्दा धेरै कुरा पत्ता लगाउन सक्छन्। सामान्य अवस्थाभन्दा तल्लो खुट्टा जोर्नीबाट कति धेरै बाहिर निस्कन्छ वा पछाडि जान्छ वा दायाँ बायाँ जान्छ भन्ने कुराहरू टेस्ट गरेर जोर्नीको चलायमान हेरेर घटना कस्तो भएको थियो, जोर्नीको सहायताले अहिले के के गर्न सकिन्छ, के सकिँदैन भन्ने कुरा बुझेर डाक्टरले लिगामेन्ट्समा समस्या भएको कि वा कुन लिगामेन्ट्समा भएको वा मेनिस्कसमा भएको भन्ने कुरा राम्रै अनुमान गर्न सक्छन्। एमआरआई गरेर हेर्दा अझ बढी स्पष्ट हुन्छ। शल्यक्रिया। एसिएल, एमसिएल वा अन्य कुनै एकमात्र लिगामेन्ट पूर्ण रूपमा चुड्दा पनि केही महिनाको थेरापीपछि सामान्य हिँडडुल गर्न मिल्छ, तर रुख चढ्न, भारी बोक्न, फुटबल, बास्केटबल आदि खेलकुद खेल्न सकिँदैन र त्यसरी सहभागी हुनु पनि हुँदैन। एकपटक बीचबाट च्यातिएको वा चुँडिएको एसिएल आफै जोडिँदैन, किनकि यसमा मांसपेशीमा जस्तो राम्रो रक्त सञ्चार हुँदैन। सामान्य हिँडडुल मात्र गर्ने काम हो भने धेरैको केसमा शल्यक्रिया गर्न पर्दैन। जोर्नीका अन्य लिगामेन्ट्स, टेन्डन्स, मांसपेशी लगायत स्ट्रक्चरले दैनिक काम गर्ने जोर्नीलाई सहयोग गर्छ। यदि एकभन्दा धेरै लिगामेन्ट चुँडिएको छ वा च्यातिएको छ वा एक लिगामेन्ट मात्र चुँड्दा पनि आफूले गर्नुपर्ने कामको वा घरको दैनिक क्रियाकलाप गर्न सकिएको छैन भने शल्यक्रिया गर्नुपर्ने हुनसक्छ। एमआरआई रिजल्टमा एकै समस्या देखेको दुई फरक व्यक्तिमा फरक खाले उपचार हुन सक्छन्। व्यक्तिको उमेर, तौल, काम, खेल्ने खेलकुद, शरीरको अन्य रोग आदिको आधारमा शल्यक्रिया गर्ने या नगर्ने निर्धारण हुन्छ। शल्यक्रिया गर्नै पर्यो भने प्राय सकेसम्म पहिला केही हप्ता वा महिना फिजिकल थेरापी गरेर उक्त जोर्नी वरपरको मांसपेशीलाई बलियो बनाउने, जोर्नी राम्रोसँग चल्ने बनाउने गर्नुपर्छ। एसिएल रिपेयरको शल्यक्रिया गर्दा जोर्नीको अर्को भागको केही टेन्डन्स वा डोनर लिगामेन्ट्स काटेर ल्याएर जोडिन्छ। यस्तो शल्यक्रिया करिब 2 घण्टा लामो हुन सक्छ। शल्यक्रियापछि लगत्तै त्यस जोर्नीलाई चलायमान राख्न, त्यस वरपरका मांसपेशीलाई बलियो बनाउन थप केही महिना फिजिकल थेरापी गर्नुपर्ने हुन्छ। एमसिएल टियर। एमसिएल मात्र च्यातिएको हो भने धेरैको केसमा शल्यक्रिया गर्ने चलन हुँदैन। यस भाग नजिक रक्त सञ्चार प्रशस्त हुने हुँदा हल्का च्यातिएको ग्रेड 1 र ग्रेड 2 एमसिएल टियर आफै सन्चो हुँदै पनि जान सक्छ। हिन्ज ब्रेस 2 महिना जति लगाउने र सँगै फिजियोथेरापी पनि गर्ने हो भने लगभग सन्चो पार्न सकिन्छ। हिन्ज ब्रेसले जोर्नीलाई दायाँ बायाँ गर्न दिँदैन, तर अगाडि पछाडि चल्न दिन्छ। यदि एमसिएल पुरै चुँडेको छ र यो सँगै एसिएल पनि चुँडेको छ भने शल्यक्रियाद्वारा दुवै एकैपटक फिक्स गरिन्छ प्राय। मेनिस्कस टियरको हकमा अधिकांश केसमा पहिले फिजिकल थेरापी गरेर केही महिना कुरेर हेरिन्छ। दुख्न छोड्यो र दैनिक काम गर्न सकियो भने शल्यक्रिया गरिँदैन। मेनिस्कसको साइडको भाग वा छेउको भाग नजिक रक्त सञ्चार हुने हुँदा यस छेउको भागमा हल्का च्यातिएको भए यसलाई सिलाउने हो भने बिस्तारै जोडिँदै जान्छ, तर बिचतिरको च्यातिएको भागमा भने काटेर खुर्किएर वा डिब्रिडमेन्ट गरेर फाल्नुपर्छ, नत्र च्यातिएको मेनिस्कस दोब्रिएको कारण बिचमा बाधा पारेर जोर्नीको मोबिलिटीमा असर हुन सक्छ।
यस्तो लिगामेन्ट्स र मेनिस्कसमा टियर हुने समस्या हुनै नदिन जोर्नी वरपरको मांसपेशीलाई कसरी बलियो बनाउने, मांसपेशी, लिगामेन्ट्स, टेन्डन्स आदि कसरी स्ट्रेच गर्ने, कसरी स्वस्थ र सक्रिय राख्ने, शरीरको एक भाग वा एक जोर्नीलाई मात्र जोड पर्ने कार्य कसरी कम गर्ने भन्ने कुरा स्पोर्ट्स मेडिसिन डाक्टर वा प्रोफेसनल एथलेटिक ट्रेनर वा फिजिकल थेरापीसँग नियमित कन्सल्ट गरिराख्नुपर्छ। खेलकुद खेल्नेले मात्र होइन, सबैले, खास गरी एकै खाले काम गर्ने र एकै खाले मांसपेशी र जोर्नी धेरै प्रयोग गर्नेले यी कुराहरू सिक्नुपर्छ। स्कुल लेभलदेखि नै खेलकुद खेल्नेले प्रोफेसनलहरूबाट जोर्नी र शरीरको अन्य भागमा असर नपर्ने किसिमको कसरी खेल्न सकिन्छ, कसरी ट्याकल गर्ने भन्ने कुरा सानै उमेरदेखि सिक्नुपर्छ। लामो समयसम्म खेलकुद नखेलेको वा व्यायाम नगरेको व्यक्तिले एकैपटक झ्याप्पै खेलकुद वा घुँडाको जोर्नी प्रयोगमा आउने क्रियाकलापहरू गर्नु हुँदैन, बिस्तारै सुरु गर्नुपर्छ। हड्डी, मांसपेशी, लिगामेन्ट्स, टेन्डन्स बलियो राख्न नियमित पौष्टिक आहारमा ध्यान दिनुपर्छ। भोको र थकित शरीरले मिस्टेक गर्ने चान्स धेरै हुन्छ। डायटसँगै शरीरलाई रेस्ट दिने, ज्यादा प्रेसरमा नराख्ने गर्नुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।